आरबिपीमा यो अनलाइनको माध्यमबाट, स्मार्ट जिकेको प्लेटफर्मबाट यहाँले आफ्नो तयारीलाई असिस्ट गर्ने हो, तयारीलाई सहयोग गर्ने हो भने तपाईँ जोइन गर्न सक्नुहुन्छ। हामी नेपालीमा, अङ्ग्रेजीमा दुइटै भाषालाई सन्तुलन गरेर कक्षामा पढाउँछौँ। अब आरबिपीको 4-5मा पढाउने, धेरै टपिक पढाउने मै हो। मैले त्यो दुइटै भाषालाई सन्तुलन मिलाउँछु। अनि एटलिस्ट हामी पुस र माघ महिनामा यो र नोटको स्टेजमा चाहिँ पुग्छौँ। अब यो र नोटबाट सेमी फिनिस, फिनिस बनाएर की नोट बनाउने काम चाहिँ यहाँहरूको हुन्छ। अरू केही पुस महिना भनेको तपाईँले कम्तीमा हात्तीपाइले उठाउने समय छुट्याउनु पर्यो, फाउन्डेसन उठाउने समय छुट्याउनु पर्यो। माघ महिनामा कम्तीमा अब पिल्लरहरू उठाएर पहिलो तलाको संरचना तयार पार्नु पर्यो है, र छत ढलाइ गर्नु पर्यो माघ महिनाभरिमा। फागुन महिनामा त्यसलाई फेरि दोस्रो तलाको पनि संरचना ठड्याएर कम्तीमा एउटा कङ्क्रिटको एउटा संरचना चाहिँ फागुनसम्ममा आउनु पर्यो। त्यस पछाडि चैत वैशाख डेन्टिङ, पेन्टिङ, फर्निसिङ, भित्रका इक्विपमेन्ट्सहरू मिलाउने, अनि जेठ महिनामा सर्न योग्य बनाउने होइन, रेडी टु मुभ। अब घर पैँचो गर्नलाई रेडी घर बनाउनु पर्यो जेठमा। सो एउटा घर निर्माणसँग जोडेर मैले तयारीलाई कसरी अगाडि बढाउने भनेर यहाँहरूलाई भने। अब अहिलेको समयमा अथवा अब फेरि त्यो अहिलेको इक्जाम्पलसँग जोडेर हेरौँ होइन, तपाईँको तयारीमा सपोज तपाईँले हात्तीपाइलेमा राम्रो खर्च गर्नु भएन, तपाईँले फाउन्डेसन उठाउने बेलामा अलिक कन्जुस गर्नुभयो। कन्जुस इन that sense घर बनाउनलाई पैसाको कन्जुस होला, पढ्नलाई त समयको कन्जुस हो। सो त्यो यदि तपाईँको समस्या भयो भने यसको सोझो इम्प्याक्ट कहाँ पर्छ भने त्यो परीक्षा हलमा अथवा त्यहाँ रेडी टु मुभ भइसकेपछि त्यो घरमा समस्या आउन सक्छ। एक्जाम हलमा तपाईँको राइटिङमा समस्या आउने कारण के हो भने एक्जाम हलमा पुग्दाखेरि तपाईँले त्यो जुन मेहनत गर्नुभएको छ नि विगत 6 महिना।